नमस्ते, म निरुता विष्ट। आज चाहिँ किपा बहिनीले अङ्कलले हेल्प पठाउनु भएको त्यो रकम चाहिँ उसले पुगाइसक्यो।
अङ्कल एकजना
ज्वाइँ साहबलाई भेटेर आइसकेको छौँ। अस्तिभन्दा मैले भिडियोमा देखेको भन्दा नजिकबाट आउँदाखेरि केही सुधार आएको जस्तो लाग्यो। सबैजनाको मायाले होला सायद, तपाईँहरूको आशीर्वादले।
कहाँ तपाईँ यस्तो गरेर हुन्छ त मान्छेसँग टिकटकमा।
त्यही त
फेरि रिक्याप है गाइस, किनभने उहाँले टिकटकमा यस्तो गर्नुभयो नि त, फेरि भाइरल बनाइदिन्छ।
अब हाम्रो युट्युब च्यानल किपा I'm किपा युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर सबैजनाले माया गरिदिनु होला।
मासा।
हेलो नमस्ते सबैजनालाई र welcome back to my channel. अनि आज चाहिँ हामी यहाँ निरुता विष्ट दिदीको हस्बेन्डलाई एकछिन हस्पिटलमा भेट्न जाँदैछौँ विथ नानु दिदी एन्ड my mummy. र अब चाहिँ हामी नानु दिदीलाई पिकअप गरेर त्यहीँबाट जानेवाला छौँ है त गाइस। ल see you there.
Hello darling, देख्छौ यो ठुलो गेटवाला।
Welcome. Oh my God, सातै उडाउनु भयो त। मास्क खोल्नु न, मास्क खोल्नु।
हेलो डियर, कस्तो गर्मी है। ओहो, के हो त, राम्रो राम्रो भएर भन्ने रे।
ल भेट भयो नानीसँग।
हेलो हेलो सबैजनालाई धेरै धेरै माया। आज हामी चाहिँ एकजना राम्रो मनकारी महानुभावले एकजनाले चाहिँ हामीलाई चाहिँ डोनेटको लागि एउटा सधैँभरि हजुरले चिनिरहनु भएको बिरामी हुनुहुन्छ नेपाल प्रहरीको हस्पिटलमा, उहाँलाई चाहिँ केही डोनेट गर्न चाहन्छु, प्लिज हजुरहरू मार्फत गरिदिनुहोस् न भनेर हामीलाई केही रकम पठाउनु भएको छ युकेबाट। उहाँलाई धेरै धेरै धन्यवाद, किनकि एउटा मनकारी व्यक्तिले एकजनाले एक एकजना मिलेर थोपा थोपा मिलेर समुद्र बन्दछ, त्यसैलाई अनुसरण गर्दै हामीले चाहिँ आज डोनेट गर्न जाँदैछौँ।
सागर भन्छ न हो नि।
आज र अस्ति गरेर मैले चाहिँ अहिलेसम्म चाहिँ 85K उठाउन सकेको छु हजुरहरूको साथले गर्दा। धेरै धेरै धन्यवाद सहयोगी मनहरू। फाइनली हामी पुलिस हस्पिटल पुगिसकेका छौँ, जहाँ चाहिँ बिरामीलाई उपचार भइरहेको छ। अब हामी बिरामीको वार्डतिर जाँदैछौँ, जहाँ चाहिँ हजुरहरूले बिरामी देख्न सक्नुहुनेछ।
फाइनली हामी चाहिँ यहाँ हस्पिटल पुगेको छौँ।
फेरि यहाँ गरेर हुन्छ, हस्पिटल पुगेर के गर्छौ?
बाटो हजुर
यहाँ एउटा फोन आइसक्यो,
ए सेट, ल उठाइहाल्नु न त।
मिटिङको फोन।
ए
हेलो,
ढोकिदिया गरिरहेको छु, बोल्नु ल।
बोल्देऊ।
नमस्कार, ढोक दिए हाम्रो दिदी।
दिदी बहिनी
भाग्यमानी मेरो बहिनी, धेरै
मेरो दिदी चाहिँ
यहाँ दाइलाई भेट्न आएको।
खुसी भयो।
अहिलेभन्दा 3 वर्ष अगाडि मलाई के अरे बाँसबारी हस्पिटलमा हेल्प गर्न आउनुभएको थियो, ग्रुप सहित
Thank you मेरो बहिनी। यस्तो हो, हामी परिवार, म बहिनीलाई चिन्दैन थिएँ, अनि मैले चाहिँ कतैबाट उहाँलाई कतैबाट मैले ग्रुप लिएर आएको थिएँ।
ग्रुप पनि बनाएर आउनुभएको थियो।
अब त त्यो भन्नु हुँदैन भन्ने जस्तो थियो। फेरि म यहाँ आउँदाखेरि चाहिँ केही कन्ट्रोभर्सी हुनसक्छ होइन, कसरी आयो फेरि भाइरल हुनलाई भन्न सक्छ।
होइन, त्यस्तो होइन नि त त्यो,
तर बहिनीलाई चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ मैले मेरो औकातले भ्याउने सानो कुरा मात्रै गरेको थिएँ, अरू केही पनि गरेको छैन।
होइन त्यो बिचमा पनि कुरा भइरहेको थियो दिदी र मेरो पोहोर साल 1-1.5 वर्ष अगाडि चाहिँ। त्यस बिचमा आउँदा आफ्नै
म फाइनली विदेश गएँ, दुबई गएँ, म आफ्नो पारिवारिक तनाव, मेरो आफ्नो काम यताउति हुँदा हुँदै हामी डिस्कनेक्ट भएको, हामी सधैँ कनेक्टमै छौँ।
बिजी हुनुभयो होला नि त। त्यही त नि। के छ त हालखबर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। कस्तो सरप्राइज दिएको त।
दाइको हालखबर? सरप्राइज अघिदेखि फोन गर्ने भनेको यो मम्मीले कपाल हावाले उडेर। आयो यो चिजको हात त साह्रो न साह्रो छ कि।
यता आइज नि त, कपाल चिरिङ्गो भयो नि, के भयो त होइन?
जानु न जानु त्यहाँ, बहिनीले यस्तो अङ्गल मारिदिनु।
ल ठिक छ,
तपाईँहरू सबै कपाल उडेर हावाले उडेर क्या, बाहिर हावा चाहिँ बेसरी हावा थियो।
हामी यस्तै
यहाँनिर त यो क्यामराम्यान चाहिँ यो हो।
म गरिदिन्छु क्यामेरा।
म यहाँ मम्मीसँग कुरा गर्दा रुँदै आएको थिएँ, अनि आँखा यस्तो छ कि टेन्सन हुन्छ नि त कहिले आफ्नो आमासँग कुरा गर्दा होइन।
अनि नरुनु
रोनी मान्छे।
क्यामराम्यानको पेट
ल
किन रोएको त बिचरा। ऊ मेरो बहिनी चाहिँ युकेमा बस्छ, सानो बच्चा छोडेर आएको छ, दुध खाने बच्चा छोडेर मलाई भेट्न।
भर्खर दुईवटा बच्चालाई सुताएर अनि छिटो दुध पम्प गरेर आएको।
Thank you, कति धेरै माया गरे त नि।
यस्तै हो बहिनीको माया।
Thank you. ऊ एकदम चर्चित गायक हुनु उहाँ चाहिँ, अब केही दिनमा नयाँ आउँदैछ एकदम। ऊ कुरा सुनेर उता नि आँखा खोलिसक्यो। हेलो हेलो, यता हेर्नु त, यता हेर्नु त। ऊ बहिनी फेरि भेट्न आयो। बहिनीले के भन्यो थाहा छ हिजो? दिदी भन्दा नि मलाई त दाईको माया बढी लाग्छ अरे।
हेलो।
चिन्नुभयो? अस्ति आएको नि।
मैले भ्लगमा ठ्याक्कै बनाएको थिएँ, बहिनी आफै भन्छ कस्तो आएको है, यतिको कोइन्सिडेन्ट मिलेको कि।
हेलो, अहिले अलि मोटाउनु भएछ भाइ अस्ति भन्दा।
मोटाउनु मोटाउनु भयो, ऊ बोलेको थाहा पाउनुहुन्छ, रियाक्सन गर्नुहुन्छ गर्न त। तर यहाँ टाउको चाहिँ सुन्ने खालको यो चाहिँ अब अपरेसन त 4 हप्तापछि नै हुन्छ सायद, रिपोर्ट राम्रो आयो भने। यो चाहिँ के गरे त्यो कुरा गरे,
ए 4 हप्तापछि हुन सक्छ, 4 हप्ता।
कुरा गरे बहिनीलाई।
अन्त कस्तो राम्रो हुनुभएछ दाइ तपाईँ त, पहिला हेरेर त मोटाउनु भएछ कि। अस्ति कहिले हो, 1 महिना अगाडि आएको होइन म? अन्त
एक महिना भएको छैन।
1 महिना भएको छैन है। ल
तिमी त सेम विदेशी जस्तै देखिया छ, तिमी त सेम विदेशी जस्तै देखिया छ।
अनि स्विमिङ भएको बेला पनि मोटाउनु भयो। तिमी त विदेशी नै हो नि त।
आज विदेशी नै बन्दैन।
अझ चस्मा लगाइदियो।
हजुर ल म काउन्ट गर्छु।
हुन्छ।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो कहाँबाट आएको भनेर अहिले पछि डेफिनेसनमा पाउनेछौ ल। अनि तिमीले पछि धन्यवादको भिडियो हाल्ने ल। ल नानी, जयको लागि ल।
Thank you, thank you so much.
ल धेरै धेरै माया। अब पनि हामी आगामी दिनमा यही कुरालाई अगाडि बढाउनेछौँ, किनकि हामी पहिला नेपालमा थिएन नि त। म गर्छौँ हामी केही काम, टेन्सन नलिनु। यस्तै हो, तिम्रो त कम्तीमा हुनुहुन्छ नि त, हुँदा पनि इज्जत हुन्छ नि, थोरै भए पनि इज्जत त राखेका छ नि, नहुँदाखेरिको र हुँदाखेरि धेरै फरक पर्छ।
तपाईँ धेरै इमोसनल नहुनु क्या, यस्तै हो जिन्दगी।
म अहिले मम्मीसँग कुरा गर्दै आएको थिएँ यही कुरा, टेन्सन हुन्छ कि म पनि हो, किनभने आउन सक्दिनँ कि तिमीले सोध्छौ होला दिदी किन आउँदैन होला यता चाहिँ।
कस्तो रोएर आएको होइन, त्यस्तो होइन दिदी, म त्यस्तो छु।
त्यो मलाई त्यो हुन्छ नि, एक त अब पुलिस फोर्सको मान्छेहरू कहाँ आएपछि एकदमै हुन्छ कि म आफू पनि यत्रो भइसकेको छु नि त, यही पीडा भोगेको नि त
के मान्नुहुन्न क्या दिदी, अब यस्तै हो, हामीले सहनुपर्छ क्या त्यसलाई चाहिँ, त्यसलाई इग्नोर गर्दै
खालि।
हजुर।
अगाडि बढ्नु नै हो। तर जवाब चाहिँ दिनुहुन्न, जवाब दिँदै गयो भने हामी कमजोर हुँदै जाने, त्यसलाई इग्नोर गरिदिने, त्यो नबोल्ने।
हो,
त्यो मान्छेलाई हामीले हेर्दै नहेर्ने, सकिन्छ भने एक दुईजना भने ब्लक हानिदिने, होइन भने त्यतिकै छोडिदिने। उसले कतिसम्मको उसले आफ्नो सोच देखाउँछ भन्ने हो क्या। त्यो कमेन्ट अगाडि ल्याउने देखाउने, त्यसलाई हामीले जवाब दियो भने उसले झन्झन लेख्छ क्या। त्यो कारणले आफ्नो एउटा के छ त त्यो सामाजिक सञ्जालमा बढी बोल्ने, हामीले आफ्नो दुःख सुखको कुरा सेयर गर्ने, हामीभन्दा अर्को मान्छेलाई हाम्रो कारणले केही साहस मिल्न अनि हाम्रो साहस मिल्न सक्छ नि त।
खुसी लाग्छ तिमी यति धेरै अब्बल भयो, सोच्नु न यति बोल्ने आँट दिनुभएछ क्या भगवान्ले, खुसी लाग्छ मलाई चाहिँ क्या।
त्यही कारणले चाहिँ हामीले कसैलाई केही नै, तपाईँ एकदम स्ट्रगल गर्नु भएको छ, आउनु भएको छ, एकदम थाहा छ मलाई।
म त यो पीडा देख्न सक्दिनँ कि नानी, त्यही भएर पनि धेरै
तपाईँहरू आउनु भएको थियो हस्पिटलमा भेट्न आउनुभयो,
म हामी माथि हेर्न सकिनँ नि, हामीले त्यतिखेर हामी बहिनीलाई तलै भेटेर गएको कि अनुहारै हेर्न सकिनँ।
भेटेर जानुभयो होइन। बहिनी चाहिँ अब हेर्नु, अब युकेमा बस्छ, कति घमण्ड हुन्छ पैसा हुने मान्छेलाई, मैले भोगेको छु क्या,
अनि अर्को कुरा सुन्नु न, हाम्रै सुदूरपश्चिमबाट गाउँको हामी काठमाडौँ आएपछि पनि कति धेरै घमण्ड हुन्छ हाम्रो, हामीलाई पनि भनौँ न, हामी भाषै बिर्सिदिन्छौँ नि त।
धेरै घमण्ड हुन्छ क्या। अनि अब त उही बिर्सिनु
उहाँ भनेको त एउटा सुख सहेलमा एउटा इन्जिनियरको वाइफ हुनुहुन्छ नि त, युके इन्जिनियरको वाइफ।
एकदमै के, उसलाई त मैले भने नि यो मुटुमै राखेँ क्या यो मान्छेलाई चाहिँ, यतिको मान्छे चाहिँ मैले कहिले देखिनँ क्या। मैले देखाएको छु क्या, पैसा हुने मान्छेलाई यति घमण्ड हुन्छ नि, पैसा नहुने मान्छेको मन हुन्छ क्या। तर उसले मलाई भेटेदेखि अहिलेसम्म छोडेको छैन, यसरी बार बार आइरहेछ, हरेक कुरा मेरो लागि पहल गरिरहेछ, हरेक कुरा मेरो कुरा सेयर गरिरहेछ।
धन्यवाद बहिनी, आफू युके गयो भने पनि हाम्रो पैसा मात्रै ठुलो कुरा होइन, हामीलाई सम्झिनु ठुलो कुरा हो।
एकदम उसलाई त त्यही भएर भगवान्ले सबै कुरा दिएकै छ, अझै राम्रो होस्, परिवारलाई सुरक्षा होस्, बच्चालाई धेरै त्यति राम्रो फुल जस्ता बच्चाहरू छन् होइन, एकदम केयर गर्नुपर्छ। सामाजिक सञ्जाल भने यस्तै हो।
बच्चाहरूलाई पनि योभन्दा धेरै अग्रसर बनाउने क्षमता दिउँ, तिम्रो यो योगदानले बच्चाहरूलाई अझै माथि पुर्याउने क्षमता दिउँ भन्ने चाहिँ।
कसले के भन्छ कस्तो भन्छ भन्नेतिर लाग्नुहुन्न क्या। त्यो त्यस्तोतिर लाग्यो भने त तपाईँले भन्नुभयो नि हामी त त्यहीँ रहने हो क्या, हामी अगाडि बढ्नै सक्दैनौँ। अनि अब त मलाई त फरक पर्नै छोडिसक्यो, कसले के भन्छ भन्नेतिर होइन कि आफ्नो कर्मको बाटो
कहिलेकाहीँ कस्तो फरक नपरोस् भन्दा पनि तर हाम्रा राम्रा कुरालाई लुकाइदिएर अर्को फैलाउँदाखेरि चित्त दुख्छ नि त।
पर्छ, दुख्छ नि।
तिमीले यत्रो दुःख गरेको छौ नि त नानी, मलाई पो थाहा छ तिमीले के गर्दैछौ भनेर।
त्यही त भने अब यस्तो हुँदो रहेछ क्या, केही कुराहरूलाई सहनु नै अब आफ्नो कर्मको बाटो नछोड्ने, बाँकी कुरा कर्मको फल जसलाई पनि दिने हो कि त्यो नराम्रोलाई पनि दिने हो।
म पहिला के सोच्थेँ थाहा छ, बरु गोली लागेर स्याहार्थ्यो होला नि सोच्थेँ नि, अहिले तिम्रो पीडा देखेको छु नि त, लास स्याहार्न पनि गाह्रो रहेछ।
अनि
बरु विधवा भन्दा चाहिँ गोली लागेर सर्थ्यो होला, हे भगवान्, बरु चोक्टा चोक्टै भएर पनि हस्पिटलमै पुगिस
ए तपाईँ अलि राम्रो भएर हिँड्नु भएको छ, तपाईँले हिम्मत हार्नु भएन, यस्तो हो तपाईँ त्यत्तिकै गलेर मरेको भए ए मऱ्यो हार खाइ कस्तो कायर रहेछ भन्छ हाम्रो समाजले।
गलत रहेछ।
र हामीले हिम्मत गरेर अगाडि बढ्न खोज्यो भने ए कति फुटफुट गरे होला, के मान्छे छैन यस्तो छैन, कति धेरै उत्ताउलो होला, त्यस्तो हामीलाई यताबाट पनि सुख छैन, उताबाट पनि छैन, त्यही भएर स्वीकार गर्नु नै
हजुरको यहाँ वार्निङ आइरहेको रहेछ।
त्यही भएर यहाँनिर आउने आँटै थिएन कि।
जिन्दगी हो। जिन्दगी भनेको स्वीकार गर्नु नै, त्यही भएर नमान्नु कि केही पनि नमान्नु, त्यसो रुने होइन, आफूलाई कमजोर बनाउने होइन।
एकछिन बसेको हामी बाहिर रेस्ट गरेर।
आफ्नो व्यवसाय गरिराख्नु भएको छ, आफूले सकेको आफूलाई गरिराख्नु भएको छ। राति त्यो रोगो बनाएर हालिदियो। दिसा पिसाब डाइपरमै 3 वर्षदेखि यस्तै हेर्नु
ए
आखिर के नै छ र यार।
आत्मा भने मैले सरप्राइज
सरप्राइज भने
म एकचोटि सोधौँ सोचेँ,
हो त, हिजै आएको कि फेरि अहिले निकालिहाल्छ।
ऊ होइन, ऊ आउने हो भन्दै थियो नि त हिजो, अनि पछि फेरि मजाक गरेँ भोलि आउने हो भने।
ल ठ्याक्क दुईजना बसेको थिएँ, ठ्याक्क फोन आएको थियो कि अनि दुईजना बहिनी र दुईजना बसिरहेको थियो, अनि ठ्याक्क फोन आयो।
सोमबार डाक्टर आउनुहुन्छ कि अनि आइतबार चाहिँ गरिदिनु।
भगवान् तपाईँको बडी चाहिँ बनाएको हो क्या, दाइलाई नै केयर गर्नुलाई। कहाँ म भइदिएर सक्छु
एक्लै
पहिला पहिला सुरुमा त झन् एक्लै हुन्छु, मलाई कोही हेल्प नगर्ने क्या यहाँ
एकदम भारी हुनुहुन्थ्यो।
सकिन गाह्रो हुन्छ नि, गाह्रो हुन्छ।
नमस्ते, म निरुता विष्ट। आज चाहिँ किपा बहिनीले, तिम्रै अङ्कल हुन् है, अङ्कलले हेल्प पठाउनु भएको त्यो रकम चाहिँ उसले पुगाइसक्यो, 20,000 है, 20,000 रुपियाँ लिएर आएछ।
अङ्कल एकजना हजुर
एकदम धेरै धेरै धन्यवाद दाई हजुरलाई, यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा thank you so मच.
हिँड्दै गर्नु न।
यस्तै माया साथ सपोर्ट, यस्तै सफा मन शुद्ध मन सधैँ राखिराख्नु होला। Thank you so much, यही नै धर्म हो।
Thank you so much,
Thank you. मेरो बहिनीलाई चाहिँ विशेष धन्यवाद, यो उहाँसम्म पुगाएकोमा, घरमा
you are welcome,
उहाँसम्म पुर्याइदिएर तिम्रो आवाजलाई मान्यता दिएर यहाँ बहिनी कहाँ सहयोग पुर्याउनु भएकोमा मलाई हृदयदेखि नमन छ होइन।
मान्यता दिएर। Thank you so much.
welcome so much.
तिमी बोल्नु पर्ने
अनि जिस्किनु हुँदैन यो दिदीलाई त।
आफूलाई चाहिँ यहाँ भन्नु पर्यो।
जिन्दगीमा कहिले मोटा होइन म।
कता गयौ? ल गाइस, अहिले चाहिँ हामी यहाँ एकछिन खाना खानु जान आँटेको है। बिचरा दिदी एकदम भोकै हुनुहुँदो रहेछ। अनि दिदीलाई जाऊँ कि जाऊँ भने बिहानदेखि दाइलाई सहयोग गर्दा गर्दा यहाँ बिचरा खाजा पनि नखाइकन बसिराख्नु भएको रहेछ। जाउँ जाउँ भने अनि एकछिन त्यही त कस्तो बिबिरहेछ, अलि यता आउनु त।
अनुहारै हेर त कस्तो भयो,
अनि मैले यहाँ के अरे सब मान्छे हेर्दैछन्, हेर्नु हेर्नु। अनि त्यस पछाडि
लगायो अरे।
एकछिन खाना खानु जान आँटेको दिदीलाई लगेर, नानी दिदी, म, निरुता दिदी अनि मेरो मम्मी। ल हेर्नुहोस् हेर्नुहोस् ब्युटिफुल गर्ल्सहरू। बोल्नुहोस् न।
फाइनल्ली हामीहरू चाहिँ सानो भए पनि निरुता बहिनीलाई भेटेर ज्वाइँ साहबलाई भेटेर आइसकेको छौँ। अब यस्तै हो जिन्दगीमा, गर्न सक्ने सहयोगी मनहरूले गरिराख्नु पनि भएको छ। धेरैजनाले सरसहयोग गरेर अहिलेसम्म उहाँको स्वास्थ्यमा केही सुधार आएको जस्तो लाग्यो आज चाहिँ मलाई। अस्तिभन्दा मैले भिडियोमा देखेको भन्दा नजिकबाट आउँदाखेरि केही सुधार आएको जस्तो लाग्यो। सबैजनाको मायाले होला, सायद तपाईँहरूको आशीर्वादले होला। सधैँभरि आत्मबल बढाइदिनु होला निरुता बहिनीलाई। धेरै धेरै माया, किनभने उहाँलाई चाहिँ सहन सक्ने क्षमता र उहाँलाई आत्मविश्वास चाहिँ बढाइदिनु होला। त्यति सहयोग भए पनि उहाँको मनोबल हाई हुन्छ। सबैजनालाई सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद है।
ल अब चाहिँ जाउँ है त खाना खानुलाई। ल guys, thank you for watching my vlog. अनि मन पऱ्यो भने चाहिँ don't forget to like, comment अनि सब्सक्राइब गरिदिनु होला है। ल हिँड्नु।
अब हाम्रो युट्युब च्यानल किपा I'm किपा युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर सबैजनाले माया गरिदिनु होला। के कस्तो लाग्छ हजुरहरू सबैजनाले चाहिँ माया गरिदिनु होला। मिठो कफीको बास्ना आयो भाइ, कस्तो आनन्द लाग्यो। धेरै धेरै माया सबैजनालाई। मजाको यो ब्रान्डको रहेछ नि त।
यस्तो खाँदो रहेछ अनि कहाँ त्यहाँ ठिक छ त,
यो मलाई एकदम यो मास क्याफे चाहिँ
यस्तो स्मेलले मलाई
यस्तो दामी।
पुरै सुन्दैन
ल भन्नु भन्नु।
ए डिरेक्ट भिडियो हेर्ने हो।
म होइन, म 3 वर्ष हस्पिटलमा छु होइन। यो मास क्याफे चाहिँ एकदम मलाई मनपर्छ। हस्पिटल नजिकै छ कि गल्लीभित्र।
मासी
मासै हो यो, मास होइन
मासी
पानी खानु पहिला।
मास हो के।
हो। ल दामी छ।
यहाँ देखेन, पढ लेख नि त, मास क्याफे एकदम राम्रो छ, यहाँ जेसुकै पाउँछ, केकहरू, पेस्ट्री। मासा
मान्छेहरूले।
छ्या बेइज्जत भयो त्यसो भए बोल्दैन।
नो प्रब्लम, नो प्रब्लम भन्नु न।
के भयो त? मासा हमारी मासा है।
दामी छ, दामी।
सही हो, सही हो।
उहाँलाई चाहिँ म राम्रोसँग चिन्छु होइन, उहाँले
दाजुले टिकटक बनाउन आँट्नु भएछ, तर म अनुहार देखाउँदिनँ उहाँको।
उहाँले ठ्याक्कै टिकटक देखिरहेको हुन्छ।
उहाँले चाहिँ उहाँसँगै बनाउने रे क्या टिकटक,
अनुहार चाहिँ नदेखाइदिनु होला है।
भनौँ भनेको ठ्याक्क उहाँले भनिहाल्नु
उहाँसँग बनाउनु भनेको तर मान्नु भएन है।
तपाईँ चाहिँ टिकटक बनाउनु, म चाहिँ उहाँसँग फोटो मात्रै खिच्छु।
ल ल
तपाईँ चाहिँ टिकटक बनाउनु, मलाई चाहिँ होइन।
उहाँसँगै बनाउने होइन अङ्कल, उहाँसँग नबनाउने होइन,
सर्च होला।
तपाईँ चाहिँ टिकटक बनाउनु
मम्मीसँग नबनाउने।
मसँग होइन,
रेचेक डिरेक्टर साहब, डिरेक्टर साहब यता आइज।
आउट आउट आउट।
होइन, म चाहिँ एकछिन 5 मिनट
रिजेक्ट भयो मान्छे यता पठाऊ।
म त डेन्जर मान्छे हुन्छ। खै गीत
तपाईँ देखाएको छैन, मलाई देखाएर भन्। उहाँ चाहिँ भन्नु, उहाँ चाहिँ उहाँ पनि हो नि
ए नाम सिंह ठकुरी क्या भइसिन्छ।
हजुर हजुर
नानसिंह ठकुरी।
मेरो जुम्ल्या बहिनी हो।
अनि
म पनि भाइरल नै हो।
होइन, मैले तपाईँलाई चिनेँ त मान्छेलाई चाहिँ थाहा भइहाल्छ नि होइन र?
ल हजुर यसै फन समाइदिनुहोस्।
तपाईँको घर उत्तर पश्चिम, मेरो घर उत्तरले पश्चिम हो क्या, मेरो घर पनि
हजुर अलि यसो फन समाइदिनुहोस्।
के हो
कोटपुर हो।
ए
अनि अङ्कल मलाई चिनिनु भएन?
त्यही भएर मैले ठ्याक्कै तपाईँलाई चाहिँ अङ्कल चाहिँ नभन्नु, अङ्कल चाहिँ नभन्नु, दाइ चाहिँ म हो।
ल म झन् उहाँभन्दा भाइरल हो। ए ल सरी दाइ।
म तपाईँको बाबुसँग गरेको इन्टरभ्यू चाहिँ मैले सेन्ट्रल अफ्रिकामा हेरेको थिएँ क्या। म त्यतिखेर अफ्रिका मुलुकमा थिएँ, मैले
ए हजुर,
ए
हेरेको थिएँ क्या। तपाईँ एकदम रोएको, मैले हरेक त्यो कमेन्ट पनि गरेको छु, सँग ओली भनेर हेरिसकेँ होला होइन, हेरिसकिन्छ हजुरले।
हो हो, ए हेर्नुभएको थियो।
Thank you.
ल उहाँलाई थाहा नै रहेछ कि म त खतरा भाइरल हो।
मैले हेरेको थिएँ, मैले हजुरलाई चाहिँ हो र नदेखेको मान्छेलाई त अब भन्न सकिँदैन।
यसो समाइदिनु है।
जिस्केको जिस्केको म भाइरल छुइनँ यत्तिकै। म कहाँ भाइरल भइदिएँ म भाइरल भाइरल भन्दै हिँड्छु त होइन र।
उहाँको चाहिँ मैले देखाएको थिएँ, त्यही भएर भने।
जिस्केको छुइनँ म त के
ठिक छ, ठिक छ, राम्रो भयो।
तर देख्यो
आफ्नो गाउँठाउँको मान्छे देख्दाखेरि त धेरै खुसी लाग्छ नि होइन र?
हो हो नि दाजु, हो नि हो।
हामीलाई त राप्तीभन्दा
हामी मध्यपश्चिम भनेपछि
उठ्नु न हजुर है।
होइन, उता
धेरै राम्रो लाग्छ।
हो नि, राप्ती क्रस गरेपछि त आफ्नै हो नि त
पछाडिबाट बनाइमा ब्याकबाट।
अनि
सबैजना।
ब्यागबाट हाम्रो गराइदिनु है दुइटाको।
म चाहिँ फोटो खिच्छु उहाँसँग दुइटासँग।
ला त्यसो होस्, रेस्टुरेन्टमा बस्ने फेरि कोहीसँग घुम्दै भनेर भाइरल होला नि फेरि होइन?
ल रेडी अप गर्नु है। होइन त्यस्तो के हुन्न, म पनि भिडियो आइरहेको
मान्छेले भन्छ नि त।
न अलि यता बस, अलि यता बस,
होइन, त्यस्तो के हुन्न, होइन त्यस्तो के
अँ अलि
किनकि
भन्दैन, त्यसै
नै ल यत्तिकै।
होइन, आफूमा पहिलो कुरा
रेडी बनाउँदैछौँ है दाइको।
यो गीत आउँछ
ल ऊ डिलिट गर्नु
होइन, म सिस भन्छु नि त, त्यस्तो केही फरक पर्दैन।
नानी गरिदिन्छ नि क्या अनावश्यक
के
म त भाइरल मान्छे नै गर्नु
सोच्ने मान्छेहरूले अलिकति
कहाँ तपाईँ यस्तो गरेर हुन्छ त मान्छेसँग टिकटकमा?
त्यही त। अनि यस्तो गरिहाल्नु पर्ने कारण पनि त छैन नि।
ए ल ल
त्यसो नगर्नु नि,
सबै मान्छे एकै किसिमको हुन्छ भन्ने छैन।
यस्तो हुन्छ, हजुरकै फ्यामिलीलाई पनि पर्दैन नि त।
हेट कमेन्ट आउँछन् क्या।
बहिनीलाई राम्रो तरिकाले हाम्रो अगाडि बस्नु भएको छ, उहाँहरूले छुट्टै भेट्नु, हामी महिलाको जात त्यही त हो नि, हो कि भन्नुहोस् त।
ल ल ल ल ल ल
सही हो, सही हो, सही हो।
ल गराइदिनु।
फेरि रिक्याप है गाइस, किनभने उहाँले टिकटकमा यस्तो गर्नुभयो नि त, फेरि भाइरल बनाइदिन्छ।
किनभने हामी चाहिँ हजुरहरूले तपाईँहरूले भन्नु,
मेरो चाहिँ दिदी एकछिन, हजुर चाहिँ मेरो दिदी नै हुनुहुन्छ होला जस्तो लाग्छ।
यसमा गरौँ
मलाई त आन्टी भन्यो नि त्यही हुन्छ नि, किन मेरो छोराहरूको सम्मानको हो
म हजुरसँग फोटो खिच्छु, म
हो नि त।
नि त, तपाईँहरूले त केही
हजुरसँग एकचोटि फोटो खिच्छु
होइन, हजुरकोमा गराउने होइन कि?
तपाईँको ल आउनुहोस् फोटो खिच्ने, ल जानुहोस्, उभिनुहोस् न त यतातिर कतै।
एकछिन। मेरो दिदी आइसु न हजुर। होइन, चिनेको आफ्नै आफ्नै, म त आफ्नै दिदी जस्तो लाग्यो क्या।
ल दामी,
होइन एकछिन
नै उताबाट हेर्नु न, आइसु
उता बस्नुहोस् दाइ। अँ
अझ हजुरसँग हानौँ न एकचोटि। अब
ए मसँग
खै मेरो यसबाट हान्नु
उता जानु तपाईँ अलिकति यहाँ।
तपाईँ उता जानु त एकछिन।
कि कम्पिटिसन गरे जस्तो लाग्यो त मलाई।
त्यति भएको
Thank you so much. यो ल यता के साह्रो फोटो खिच्न मन लाग्छ।
आफ्नै गाउँठाउँको मलाई हजुरलाई देख्ने बित्तिकै कस्तो लाग्यो मलाई त, आफ्नै घरमा हिँडे
भाइ भाइ
तपाईँ ठुलो फ्यान हो नि त, हाम्रो त्यही
जस्तो।
भाइ
त्यसै हाम्रो
छोडिदिए छोडिदिनु
भाइ, फ्यानसँग एकचोटि हुन्छ, उता बस्नुहोस्।
होइन, उहाँसँग भने
No no, it's not good, go out, it's
यति तपाईँको आदेश हो नि त।
ल भयो दाइ, ल
too much, I know all
ल
दिदी।
oil.
मैले हजुरको मैले फोटो खिचेको छु नि, मैले
यहाँ भोक
मलाई थाहा छ ऊ भाइ जस्तो हुनु पर्यो।
हाल्नै मिल्छ नि, फेसबुकमा हाल्नै मिल्छ
हाल हाल केही हुँदैन, आफ्नो दिदी मेरो प्रिय दिदीसँग भेट भयो भनेर
होइन? म त भने हजुरको त मेरो दिदी सोचेर मान्छे हो नि त, म गाउँमा त्यतिखेर।
ठिक छ। हामीलाई माया गर्नुहुन्छ, अब माया गर्नुहुन्छ, फ्यान भन्दैमा त मिसबिहेभ मिस हामी शब्द कुन व्यक्ति कस्तो भने हामी चिन्छौँ नि त।
नो प्रब्लम त्यस्तो। ल खाना खाऊँ न।
हजुर, त्यही त अप्ठ्यारो मान्छेलाई कसैले पनि, हामी गाउँठाउँको मान्छे आफ्नै
ए हाम्रो फ्यान हुन् भन्दैमा होइन, तपाईँलाई त केही पनि होइन, होइन तपाईँको हाम्रो फोटो जे गरे पनि फरक पर्दैन बाबु।
ल ल म आइसकेँ।
राप्ती चलेपछि हामी त एउटै है।
ल ल, टेन्सन लिनु पर्दैन बाबु त्यसको विषयमा।
जाने म जाने जाने
हामी रेस्पेक्ट अनुसार गिभ रेस्पेक्ट
म जाऊँ।
Take respect.
Take रेस्पेक्टमा पर्छु म चाहिँ।
ओ
ल ल म गएँ।
भइहाल्यो,
ल गाइज, एकछिन फोटो सेसन भयो फेरि अब
ल ल।
अलिकति अप्ठ्यारो मान्छे।
एकचोटि खाउँ है त।
आफ्नो बहिनी भाइरल भन्दैमा त्यो गर्नु हुँदैन बाबु। हामी हाम्रो सेकुरको लागि हामी आफै काफी छु।
हजुर
त्यही भएर यस्ता मान्छेले हामीसँग त्यो बोल्दाखेरि हामीलाई त्यो ए हामी तपाईँको फ्यान हो भने हामी टाँसेर फोटो खिच्न चाहन्नौँ।
हजुर, त्यो त असम्भव नि। म त
कहिलेकाहीँ खिचेका फोटोहरूले त हामीलाई बदनामी गराएको छन्। म फौजको मान्छे खिच्थेँ, केटासँग काम गर्थेँ, त्यो केटाहरूसँग खिचेका फोटोहरूले हामीलाई बदनाम, त्यो कुराले हामीलाई लेसन दिएको छ।
स्वस्वाभाविक हो, स्वाभाविक हो।
हामी त्यही भएर अब एकदमै टाढा भइ जानिसक्यौँ हामीले चाहिँ।
हजुर, त्यो त अब सबै मान्छे एकै किसिमको हुँदैन नि त्यो है, त्यस्तो नसोचिसला मलाई चाहिँ त्यो होइन, त्यही त हजुर त्यो होइन।
हो नि बाबु। अब तपाईँको व्यवहारलाई हामीले रेस्पेक्ट गर्यो, स्वागत गर्यो, उहाँको व्यवहार हामीलाई पचेन, माइन्ड नगर्नु होला है।
म त हजुर एउटा टिकटकमा देखेर उहाँको एउटा टिकटक मैले।
के गर्नु न जन्मिनु तपाईँ जस्तो हँसिलो
जन्मिँदै रोग हो, अब मरुन्जेल यो जिन्दगी कहिलेकाहीँ अब कहिले आउँछ कि झुक्केर सुख पनि आउँछ, आउँछ लेखेर
म भने आउँदैन आउँदैन
आउँछ।
राख। तिम्रो दिदीले पनि 61 सालमा 60 सालमा यही भन्थ्यो, किनभने अहिले मलाई मान्छेले रुवाएको, मलाई भगवान्ले रुवाएको, त्यतिखेर अहिले मान्छेले रुवाएको छ, मलाई केही फरक पर्दैन मलाई चाहिँ।
आउँदै आउँदैन आउँछ। अहिले तपाईँलाई आएको छ त। होइन कि यस्तो सुन्नु, तपाईँ बाहिर जस्तो देखिनुहुन्छ भित्र त्यति नै दुखी हो क्या, मलाई थाहा छ क्या।
हो, त्यही भएर भनेको के। ल स्ट्रङ हुने दिदी जस्तो हुने के, दिदी जस्तो हुने, अघि मलाई सम्झायो नि त्यस्तै हुने।
Don't cry, don't cry, I said. ल ल ल, बिचरा दाइ कुरा।
ल सी है, ल हुन्छ
ल ल guys, thank you for watching my vlog. Don't forget to like, comment.
भोलि गुड फ्राइडे, हामी त्यहाँ मनाउने।
Bye. ल जाउँ जाउँ।